गुड मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज भने मैले यो नेपाल समाचार पत्रमा प्रकाशित भएको लोकसेवा परीक्षाको तयारी सामग्री अन्तर्गत महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। लागौँ वस्तुगत प्रश्नोत्तरतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालले कहिलेसम्म निरपेक्ष गरिबीको अन्त्य गर्ने लक्ष्य लिएको छ भनेर रहेको छ। विक्रम सम्वत 2021 सम्म हो। बहुआयामिक गरिबी 3% झार्ने लक्ष्य रहेको छ। त्यस्तै गरेर दोस्रो प्रश्नमा रहेको छ, हालसम्म कतिवटा त्रिवर्षीय योजनाहरू तर्जुमा गरिएका छन् भनेर रहेको छ। 5वटा यसको सही उत्तर हो। तेस्रो प्रश्नमा रहेको छ, सोह्रौँ योजनाले पर्यटकको औसत बसाई अवधि कति पुर्याउने लक्ष्य लिएको छ भनेर रहेको छ। 15 दिन यसको सही उत्तर हो। चौथो प्रश्नमा रहेको छ, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ भनेर रहेको छ। 20.3% रहेको छ र सोह्रौँ योजनाको लक्ष्य चाहिँ 12%मा झार्ने रहेको छ। त्यस्तै गरी पाँचौँ प्रश्नमा रहेको छ, नेपालसँग द्विपक्षीय हवाई सेवा सम्झौता भएका मुलुकहरू कतिवटा रहेका छन् भनेर रहेको छ। 40वटा यसको सही उत्तर हो। छैटौँ प्रश्नमा रहेको छ, पारिश्रमिक नपाई काम गर्ने महिला पुरुषको तुलनामा कति गुणा धेरै छन् भनेर रहेको छ। 6 गुणा यसको सही उत्तर हो। त्यस्तै गरेर नेपालको जनसाङ्ख्यिक संरचनामा उत्पादनशील उमेर समूह 15 देखि 59 को जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर रहेको छ। 67% रहेको छ। त्यस्तै गरेर आठौँ प्रश्नमा रहेको छ, आर्थिक वर्ष 2085-86 सम्म बेरोजगारी दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेर रहेको छ। 5% यसको सही उत्तर हो। त्यस्तै गरी नवौँ प्रश्न रहेको छ, सोह्रौँ योजनाले अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट रङ्गशाला कतिवटा निर्माण गर्ने लक्ष्य लिएको छ भनेर रहेको छ। 7वटा यसको सही उत्तर हो। त्यस्तै गरी दसौँ प्रश्न रहेको छ, कुल ऊर्जामा नवीकरणीय ऊर्जाको हिस्सा कति प्रतिशत रहेको छ भनेर रहेको छ। 7.4%। त्यस्तै गरी 11औँ प्रश्न रहेको छ, सोह्रौँ योजनाले आर्थिक वर्ष 2085-86 सम्म डिजिटल साक्षरता कति पुर्याउने लक्ष्य लिएको छ भनेर रहेको छ। 50% यसको सही उत्तर हो। त्यसै गरी 12औँ प्रश्नमा रहेको छ, नागरिक एप्समा आबद्ध सरकारी सेवाको सङ्ख्या कति रहेको छ? 62। 13औँ प्रश्नमा रहेको छ, सोह्रौँ योजनाले तय गरेको आर्थिक वृद्धि हासिल गर्न कति लगानी आवश्यक पर्ने प्रक्षेपण गरिएको छ? 94 खर्ब 82 अर्ब 66 करोड। त्यस्तै गरी 14औँ प्रश्न रहेको छ, स्वच्छ खानेपानीमा पहुँच पुग्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 25%। त्यसै गरी 15औँ प्रश्नमा रहेको छ, सोह्रौँ योजनाले आर्थिक वर्ष 2085-86 सम्म सार्वजनिक सेवामा महिलाको प्रतिशत कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेर रहेको छ। 35%। सोह्रौँ प्रश्नमा रहेको छ, सडक पुगेका स्थानीय तहका केन्द्रहरू कतिवटा रहेका छन्? 532वटा। त्यस्तै गरी 17औँ प्रश्नमा रहेको छ, सोह्रौँ योजनाले आर्थिक वर्ष 2085-86 सम्म 5G सेवाको पहुँच पुगेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ? 50%। 18औँ प्रश्नमा रहेको छ, एसियाको सबैभन्दा लामो हिमनदी कुन हो? सियाच यसको सही उत्तर हो। 19औँ प्रश्नमा रहेको छ, कुल ग्राहक उत्पादनमा वन क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? 3%। त्यस्तै गरी 20 नम्बर प्रश्न रहेको छ, अति कम विकसित मुलुकबाट विकासशील देशमा स्तर उन्नति हुनका लागि मापन गरिने सूचकहरू के के हुन्? प्रति व्यक्ति कुल राष्ट्रिय आय, मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा वातावरणीय जोखिमका सूचकाङ्क हुन्। 21औँ प्रश्न रहेको छ, इच्छा मृत्युलाई वैधानिकता दिने पहिलो मुलुक कुन हो? नेदरल्यान्ड यसको सही उत्तर हो। 22औँ प्रश्न रहेको छ, सेतो पुतलीको कारणले लाग्ने आँखा सम्बन्धी रोग कुन हो? सापु। 23औँ प्रश्न रहेको छ, अन्नपूर्ण संरक्षण क्षेत्रमा फेला परेको नयाँ प्रजातिको चरा कुन हो? फुस्रो सारौँ यसको सही उत्तर हो।